मित्रहरू, तपाईले थम्बनेलमा देखे जस्तै गरेर हामीले सूत्रै सूत्रबाट नेपालको अथवा जुनसुकै प्रश्नको पनि हामी सोलुसन गर्ने प्रयासमा जुट्निरहेका छौँ। आज हामीले नेपालको जातजाति, हिमाल, पहाड, झरनाहरू सम्पूर्ण सूत्रै सूत्रबाट सिक्ने प्रयासमा छौँ। कृपया मन पर्यो भने कमेन्ट गरिदिनु होला र हाम्रो भिडियोलाई सेयर गरिदिन नभुल्नुहोला। सुरु गरौँ नेपालको जातजाति। नेपालको जातजाति, नेपालको जातजाति कुन जिल्लामा कुन जातिहरू बस्छन्, कुन जिल्लामा कुन जाति बस्छन् भनेर हामीले सूत्र बनाएका छौँ। दाङ जान राजी हुन्छु, दाङ जान राजी हुन्छु, दाङ जान राजी हुन्छु, म दाङ जान राजी हुन्छु, मतलब दाङमा राजी बस्छन्। राजी जाति कहाँ बस्छन्? दाङमा बस्छन्। राजी जाति दाङ जान राजी हुन्छु, दाङ जान राजी हुन्छु, राजी जाति दाङमा बस्छन्। तनहुँ दराई दराई जान्छु, तनहुँ जाँदा म दराई दराई जान्छु, अप्ठ्यारो छ दराई दराई जान्छु, बाघ भालु छन् दराई दराई जान्छु, तनहुँ जाँदा दराई दराई जान्छु। दराई जाति कहाँ बस्छन्? तनहुँमा बस्छन्। दराई जाति कहाँ बस्छन्? तनहुँमा बस्छन्। यसै गरी सङ्खुवा सभाका मान्छेहरू लोभी हुन्छन्। सङ्खुवा सभाका मान्छेहरू लोभी हुन्छन्। लोभी भनेको लोमी, लोभी र लोमी उस्तै उस्तै हुन्छ, त्यही भएर लोमी सङ्खुवा सभामा बस्छन्। सङ्खुवा सभाका मान्छेहरू कस्ता हुन्छन्? लोभी हुन्छन्, लोभी हुन्छन्। त्यही भएर लोमी जाति कहाँ बस्छन्? सङ्खुवा सभामा बस्छन्, सङ्खुवा सभामा बस्छन्, सङ्खुवा सभामा बस्छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, मुस्ताङ जाँदा ल्वाङ खानुपर्छ। मुस्ताङ जाँदा ल्वाङ खानुपर्छ। नेपालको सबैभन्दा जाडो हुने ठाउँ मुस्ताङ हो। मुस्ताङ ल्वाङ भनेको ल्वाङले तातो बनाउँछ, चिया खाँदा ल्वाङ हाल्छन् नि, हो त्यो ल्वाङ खानुपर्छ। लोहा जाति कहाँ बस्छन्? मुस्ताङमा बस्छन्। लोहा जाति कहाँ बस्छन्? मुस्ताङमा बस्छन्। लोहा जाति कहाँ बस्छन्? मुस्ताङमा जान्छन्, बस्छन्। दार्चुलाको भैँसी ब्यासी दुध खाने हो। दार्चुलाको भैँसी ब्यासी, ब्यासी ब्याएपछि भन्छ नि ब्यासी। दार्चुलाको भैँसी ब्यासी, दार्चुलाको भैँसी ब्यासी दुध खाने हो। दार्चुलाको भैँसी ब्यासी दुध खाने हो भनेको मतलब दार्चुलाको भैँसी ब्यासी दुध खाने हो। दार्चुलामा कुन जाति बस्ने रहेछन्? ब्यासी, ब्यासी जाति बस्दा रहेछन्। कडा झरी थामी दोलखा जाउँला। कडा झरी थामी दोलखा जाउँला भनेको मतलब पानी परिरहेछ, एकदम झरी परिरहेको छ। कडा झरी थामी दोलखा जाउँला भनेको मतलब थामी जाति कहाँ बस्दा रहेछन्? दोलखा। थामी जाति कहाँ बस्छन्? दोलखामा बस्छन् है। मेचे, मेचे, मे भनेको बाख्रा, चे भनेको कुकुर, मे भनेको बाख्रा, चे भनेको कुकुर झापामा पाइन्छन्। मेचे कहाँ पाइन्छ? बाख्रा र कुकुर कहाँ पाइन्छ? झापामा पाइन्छ। बाख्रा र कुकुर कहाँ पाइन्छ? मेचे झापामा पाइन्छ। यसरी हामीले सजिलैसँग सूत्रै सूत्रबाट सम्झिन सक्छौँ। अर्को प्रश्न रहेको छ, किसान बनेर झापामा व्यवसाय गर्छु र राजवंशीको घर किन्छु। किसान बनेर झापामा व्यवसाय गर्छु, किसान बनेर खेती किसान गर्ने कहाँ? झापामा। सबैभन्दा धेरै धान फल्ने कहाँ? झापामा। त्यही भएर किसान बनेपछि कहाँ हुन्छ? झापामा। किसान बनेपछि झापामा। अनि राजवंशीको घर किन्छु। राजवंशी किसानलाई के भनिन्छ? राजवंशी। राजवंशी र किसान कहाँ पाइन्छ? झापामा। कहाँ बस्छन् राजवंशी र किसान? झापामा बस्छन्। कहाँ बस्छन्? झापामा बस्छन्। चेपा पाइने जिल्ला धादिङ। चेपाङ मतलब चेपा पाइने धादिङ। चेपा पाइने धादिङ भनेको चेपाङ ङ थप्ने धादिङमा। चेपा पाइने धादिङ। चेपा भनेको त्यो गडेउला के अरे ऊ भन्छ नि, चेपा भनेको खोलामा पाइन्छ है। चेपा कहाँ पाइने रहेछ? धादिङ पाइने रहेछ। रक्सी खाने भाँडो पुङ तामाङले भन्यो। रक्सी खाने भाँडो पुङ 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 तामाङले भन्यो। तामाङको रक्सी खाने भाँडोलाई के भनिन्छ? पुङ पुङ भन्छन् है। नेक्स्ट गरौँ। केही परम्परागत जातजाति। केही परम्परागत जातजाति। थारू जातिले लगाउने काठको चुराले पोलो। थारू जातिले लगाउने काठको चुराले पोल्यो। थारूले लगाउने काठको चुरालाई के भनिन्छ? पोलो भनिन्छ। पोलो।
थारू जातिले लगाएको काठको चुराले पोलो कपडालाई के भनिन्छ? पोलो भनिँदो रहेछ। थारूले लगाउने चन्द्रमा आकारको चाँदी गहना लगाएपछि तीन थाल भात हसुली भनेको मतलब थारूले लगाउने चन्द्रमा जस्तो आकारको गहनालाई के भनिन्छ? हसुली। त्यो चन्द्रमाको गहना लगाएपछि एकदम भात, तीन थाल भात हसुली, हसुली भनेको खाने हैन, हसुली। हसुलीलाई के भनिन्छ? चन्द्रमा, थारू जातिले लगाउने चन्द्रमा आकारको गहना, थारू जातिले लगाउने चन्द्रमा आकारको गहना है। थारू जातिले लगाउने चन्द्रमा आकारको गहनालाई के भनिन्छ? हसुली भनिन्छ। के भनिन्छ? हसुली भनिन्छ। नेक्स्ट प्रश्न हो, थकालीलाई थाकखोलामा भेटेसी सम्बोधन गरी एक आपसमा तामाङ भनी बोन र बौद्ध धर्म मान्छु। थकालीलाई थाकखोलामा भेटेपछि, थकालीलाई कहाँ भेटेपछि? थाकखोलामा भेटेपछि। थाकखोला, थकाली कहाँ बस्दा रहेछन्? थाकखोलामा बस्छन्। तामाङ, थकालीले आफूलाई के भन्न मन पराउँछन्? तामाङ। र कुन धर्म मान्छन्? बोन र बौद्ध धर्म, बोन र बौद्ध धर्म। थकालीलाई थाकखोलामा भेटेपछि एक आपसमा सम्बोधन गर्दा तामाङ भन्दा रहेछन्। तिनीहरूले एक आपसमा सम्बोधन गर्दा तामाङ भन्दा रहेछन्। सम्बोधन गरी बोन र बौद्ध धर्म मान्दछु, बोन र बौद्ध धर्म मान्छन्। तिनीहरूले के धर्म मान्छन्? थकालीहरूले बोन र बौद्ध धर्म मान्छन्, बोन र बौद्ध धर्म मान्छन्। नेक्स्ट प्रश्न छ, म तामाङ बनेर तिमीलाई सिन्दुर नलगाई विवाह गरौँला। म तामाङ बनेर तिमीलाई सिन्दुर नलगाई विवाह गरौँला। म तामाङ बनेर तिमीलाई सिन्दुर नलगाई विवाह गरौँला। तामाङले सिन्दुर नलगाइकन बिहा गर्दो रहेछ, सिन्दुर नलगाइकन विवाह गर्दो रहेछ। म तामाङ बनेर तिमीलाई सिन्दुर नलगाई विवाह गरौँला। लोपा खान मुस्ताङ जाने, लोपा खान मुस्ताङ जाने। लोपा जाति कहाँ छन्? मुस्ताङ छन्। त्यसपछि चिया किन्न जाँदा इलाममा लेप्चा लगाउनुपर्छ। इलाममा जाँदा चिया किनिसकेपछि लेप्चा, लेप्चा भनेको हातको लेप्चे लगाउनु भन्छन्, त्यसलाई लेप्चा लगाउनुपर्छ। लेप्चा जाति कहाँ बस्दा रहेछन्? इलाममा बस्दा रहेछन्। लेप्चा जाति कहाँ बस्दा रहेछन्? इलाममा बस्दा रहेछन्। लेप्चा जाति कहाँ बस्छन्? इलाममा बस्दा रहेछन्। लेप्चा जाति कहाँ बस्दा रहेछन्? इलाममा बस्दा रहेछन्। अर्को प्रश्न रहेको छ, नेपालका हिमालहरू, नेपालका हिमालहरू, नेपालका हिमालहरू, नेपालका हिमालहरू सकलो मचोधौ, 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 मचोधौ, सकलो मचोधौ। स भनेको सगरमाथा, क भनेको कञ्चनजङ्घा, म सकलो, लो भनेको लोत्से, म भनेको म कालु, म पहिला, म कालु पहिला आउँछ, म कालु, म कालु, म भन्दा म पछि कालु, का, म नास्लु भन्दा म कालु अगाडि आउँछ है। सकलो मचोधौ, सकलो मचो 8848.8 छ, फेरि 8508 छ, अनि यो 6, फेरि लास्टको 6, लोत्से 6, सकलो, सकलो लास्टमा 6 आउँछ, एक थपिदिने उयो 500मा। त्यसपछि त्यो 6 बिचमा जान्छ, 6 छेउ छेउ छेउ, त्यसपछि बिचमा 6 छेउ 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 बिचमा जान्छ, 6 छेउ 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 बिचमा जान्छ। 8848.8 थप हामीलाई थाहा छ। कञ्चनजङ्घाको 500 ओसी 86, त्यही 86लाई ल्याएर राख्ने। त्यसपछि अर्को लोत्सेको 6 राख्ने, अगाडि 1 थपिदिने, 500 भयो। त्यसपछि 473, 473, 463 होइन, 463मा 6 राखिदिने, 6 राखिदिने, पछाडि 3 थप्ने, 3 थपिदिने। चोयोको 201, चोयोको 201, धौलागिरीको 167, धौलागिरीको 167, कञ्चनजङ्घाको 7134, 71 34, 71 34, 71 34, यो सम्झिनु होला है। नेक्स्ट, ए गौरीको, गौरी कञ्चनजङ्घाको त 8568। गौरीशङ्कर, गौरीशङ्कर हाम्रो गौरीशङ्करको कति छ? गौरीशङ्करको कति छ? गौरीशङ्करको कति छ?
गौरीशङ्करको कति छ? गौरीशङ्करको कति छ? 7134 है, 7134। नेपालको हिम श्रृङ्खलाहरू, नेपालको हिम श्रृङ्खलाहरू, नेपालको हिम श्रृङ्खलाहरू। माछाले अन्न खाएको, माछाले अन्न खाएको मोना गणेश गौरी रोली, माछाले अन्न खाएको मोना गणेश गौरी रोली, मोना गणेश गौरी रोली। माछाले अन्न खायो, माछाले अन्न खायो भनेपछि माछाले अन्न खाएपछि माछा केमा पर्यो? अन्नपूर्णमा पर्यो। नेपालका केही हिम श्रृङ्खला, 28वटा हिम श्रृङ्खलाहरूमध्ये सबैभन्दा लामो खुम्बु, सबैभन्दा अग्लो लाङटाङ, लाङटाङ त्यो छ, त्यो सम्झिनु होला। माछाले अन्न खायो, माछाले अन्न खायो भने माछा पुछ्री केमा पर्यो? अन्नमा खायो। मोना गणेश, मनास्लु गणेश, मना गणेश, मना गणेश, मना है गणेश। अब गौरी रोली, फेरि गौरी रोली, माछाले अन्न खाएको मना गणेश, गौरी रोली है, गौरी रोली भनेपछि मना केमा पर्यो? गणेशमा पर्यो। गौरी रोलवालिङ, गौरी शङ्कर हिमाल रोलवालिङमा पर्छ, गौरी शङ्कर हिमाल रोलवालिङमा पर्छ। अर्को अन्नको अन्न, अर्को अन्नको अन्न, धौलागिरीको धौलागिरी, कञ्चनजङ्घाको कञ्चनजङ्घा, अन्नको अन्नपूर्ण, धौलागिरीको धौलागिरी, कञ्चनजङ्घा कञ्चनजङ्घामा पर्छन्। अर्को प्रश्न रहेको छ, नेपालकै अञ्चल सिमाना नछुने जिल्लाहरू, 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 नेपालकै अञ्चल सिमाना ल भनु, ल भनु, के भनौँ? ल भनु, ल भनु, ललितपुर, भक्तपुर, नुवाकोट, ललितपुर, भक्तपुर, नुवाकोट है। नेक्स्ट प्रश्न, राई जातिको विशेषता, राई जातिको विशेषता, कालो छाता ओढी बिनायो बजाई, कालो छाता ओढी बिनायो बजाई, चण्डी पूजा गर्न 4 छोरा 3 छोरी झिकाई। कालो छाता ओढ्ने, बिहेमा कालो छाता ओढ्ने को हो? बिहेमा कालो छाता ओढ्ने को हो? राई जाति। को हो? राई जाति। बिनायो, राईको बाजा कुन हो? बिनायो। चण्डी पूजा, चण्डी पूजा कसले गर्छ? राईले। चण्डी पूजा कसले गर्छ? राईले। 4 छोरा 3 छोरी झिकाई, 4 छोरा 3 छोरी भनेको छोरा जन्मिँदा 4 दिनमा, छोरी जन्मिँदा 3 दिनमा सुत्केरी चोखाउने कसले गर्छ? राईले। साकेलादी पर्व मनाउला तिमीसँग, सरी, साकेलादी पर्व मनाउला तिमीसँग भनेको साकेलादी पर्व कसले मनाउँछ? राईले। सायाबुङ चलचित्र हेरेर तराई, सायाबुङ चलचित्र हेरेर तराई भनेको सायाबुङ चलचित्र कसको? राई जातिको। अब यसलाई कविता तरिकाले सोच्नु होला। कालो छाता ओढी बिनायो बजाई, चण्डी पूजा गर्न 4 छोरा 3 छोरी झिकाई, साकेलादी पर्व मनाउला तिमीसँग, सायाबुङ चलचित्र हेरेर तराई, सायाबुङ चलचित्र हेरेर तराई। यसलाई सम्झिनु होला। कालो छाता राई जाति, बिनायो राई जातिको बाजा, चण्डी पूजा राई जातिको, छोरा जन्मिँदा 4 दिन, छोरी जन्मिँदा 3 दिनमा सुत्केरी चोखाउने राई जाति, साकेलादी पर्व राई जाति। अनि चाहिँ स्याङबुङ चलचित्र, स्याङबुङ चलचित्र कसको हो? राई जातिको पहिलो चलचित्र स्याङबुङ चलचित्र हो। नेक्स्ट प्रश्न, तिब्बतमा उद्गम स्थल भएका नदीहरू, तिब्बतमा उद्गम स्थल भएका नदीहरू, तिब्बतमा उद्गम स्थल भएका नदीहरू। जस्तै मैले अर्को सूत्र पनि बनाएको थिएँ। सुन त अत्रि कता छन्, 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 सुन त अत्रि कता छन्। सुनकोशी, तमोर, अरुण, त्रिशुली, कर्णाली, तामाकोशी। सुन त अत्रि कता छन् भन्ने क्वेसन। सुन त, ए सुन त अत्रि कता छन्, सम्झिनु होला। तिब्बतमा मूल भएका अथवा मूल भएका नै तिब्बतमा उद्गम स्थल, यिनीहरूको सबै उद्गम स्थल कहाँ हो? तिब्बतमा है, त्यो सम्झिनु होला। नेक्स्ट, नेपालका ठुला राजमार्गहरू, नेपालका ठुला राजमार्गहरू, नेपालका ठुला राजमार्गहरू। महु मम बासी, महु मम बासी, महु मम बासी, सम्झिनु होला। महु मम बासी, मध्य पहाडी लोकमार्ग, राजमार्ग राग, यिनीहरू दुईटा, मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग, यिनीहरू बन्ने क्रममा छन्। के रे? बन्ने क्रममा छन्, बन्ने क्रममा छन्, बन्ने क्रममा छन्। मध्य पहाडी लोकमार्ग र हुलाकी राजमार्ग बन्ने क्रममा छन्। के क्रममा छन्? बन्ने क्रममा छन्। महु मम बासी महेन्द्र राजमार्ग, कर्णाली राजमार्ग, महु मम महाकाली राजमार्ग, त्रिभुवन राजमार्ग सबैभन्दा पुरानो राजमार्ग पनि यही त्रिभुवन राजमार्ग हो। त्यसपछि सिद्धार्थ राजमार्ग, सिद्धार्थ राजमार्ग, सिद्धार्थ राजमार्ग। अर्को नगरपालिका नभएका जिल्लाहरू, नगरपालिका नभएका जिल्लाहरू ममु र हुरु, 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 ममु र हुरु नगरपालिका नभएका जिल्लाहरू ममु र हुरु। म भनेको मनाङ, मु भनेको मुस्ताङ, ममु र भनेको रसुवा, हु भनेको हुम्ला, रु भनेको पूर्वी रुकुम, रु भनेको पूर्वी रुकुम। नेक्स्ट प्रश्न, नेपालको जातजाति 2068 अनुसार हो, अहिले 78 पनि निस्किसकेको छ। 2068 को यो है, 2068 को हो, 2068 को, 2068 को हो, 2068 को छेत्रीको स्वर राम्रो छ, छेत्रीको स्वर राम्रो छ, 16, छेत्रीको 16%, छेत्रीको स्वर राम्रो भनेको कति प्रतिशत रहेछ? 16%, 16%। छेत्रीको स्वर राम्रो छ भनेको 16%। 12 म दुवै बाहुन, 12 म, 12 भनेको 12, म दुवै, दुवै, दुवै भनेको दुई, 12 म दुवै बाहुन भनेको 2%। त्यसपछि मगरको साथमा, मगरको साथमा एक छोरो छ, मगरको साथमा एक छोरो छ, साथमा एक छोरो छ, सातमा एक भने 7 र 1%। त्यसपछि थारूले छुपु छुपु धान रोप्छ भनेको 6 6, छुपु छुपु 6 6%। यसरी सम्झिनु होला। नेपालको जलविद्युत, नेपालको जलविद्युत, नेपालको जलविद्युत सूत्र सम्झिनु होला। 60 वर्षे काल कुलेले, 60 वर्षको कुलेले, कति वर्षको कुलेले? 60 वर्षको कुलेले 144 वर्षको कालीलाई 20 दिनसम्म चिलीमा लगेर 69 भनेको त्यो नराम्रो भिडियो हेर्दा देखिन्छ नि, त्यसलाई 69 भन्छ, गरेर मसार मुसुर गर्यो, मरेर मसार मुसुर गर्यो। 60 वर्षको कुलेले, कुले खानी कति मेगावाटको? 60 मेगावाटको। 144 वर्षको कालीलाई, काली गण्डकी कति छ? 144लाई 22 दिनसम्म चिलीमा, चिली भनेको देश, चिलीमा भनेको चिलीमे कति मेगावाटको छ? 22 दिनसम्म चिलीमा 69 गरेर मसार मुसुर गरेर मर्स्याङ्दी 69 है, मर्स्याङ्दी 69, मर्स्याङ्दी 69, मर्स्याङ्दी 69। यसरी सम्झिनु होला। 60 वर्षको कुलेले 144 वर्षको कालीलाई 22 दिनसम्म चिलीमा राखेर 69 गरेर मसार मुसुर गर्यो। 22 दिनसम्म चिलीमा राखेर 69 दिनसम्म मसार मुसुर गर्यो। नेपालका झरनाहरू, नेपालका झरनाहरू, नेपालका झरनाहरू सम्झिनुहोस् सजिलो तरिका। या तेह्र काली पचा पोक ओखल, या तेह्र काली पचा, या तेह्र काली पचा, या तेह्र काली पचा पोक ओखल सुलीडोल, सुलीडोल। या तेह्र काली पचा, काली भनेको त्यो वन कुखुरालाई पनि काली भन्छ तर है। या तेह्र काली, तेह्र काली पचा, पचा हैन, पचा पोख ओखल, त्यो पोख ओखल सुली डोल, त्यो सुली डोल, सुली डोल, कुखुराको सुली डोल है। या भनेको तेह्रथुम, या भने या तेह्र काली, या तेह्र काली, या तेह्र काली। याङटुङ झरना, याङटुङ झरना तेह्रथुम, याङटुङ झरना तेह्रथुम। अनि काली पचा, काली पचा, पचाल झरना कहाँ हो? कालीकोटमा। काली पचा कालीकोटमा। तेह्र, तेह्र या तेह्र भनेको याङटुङ झरना तेह्रथुम, याङटुङ झरना तेह्रथुम। काली पचा, काली पचा, काली पचा भनेको पचाल झरना कुनमा? कालीकोटमा। पचाल झरना कुनमा? कालीकोटमा। पचा पोक ओखल, पोक ओखल, पोक ओखल, पोकली झरना ओखलढुङ्गा। पोक ओखल भनेको पोकली झरना ओखलढुङ्गा, पोकली झरना ओखलढुङ्गा। सुलीडोल, सुलीडोल, सुली डोल, सुली डोल, सुली भनेको सुली डोल्नी, सुली डोल्नी हैन, सुली भनेको डोल्पामा पर्छ। यो अग्लो स्थानमा रहेको झरना हो। पचाल झरना भनेको अग्लो झरना हो, पचाल झरना अग्लो झरना हो। नेपालका जातजातिहरू, नेपालका जातजातिहरू, नेपालका जातजातिहरू, नेपालका जातजातिहरू। चितवनको चेपा, चितवनको चेपा लगेर 12 गाउँले, चेपाङ भनेको उमा धादिङमा पनि पाइन्छ, चितवनमा पनि पाइन्छ है। चेपाङ अगाडिमा हामीले धादिङमा पढेको थियौँ, सम्झिनु भयो कि नै? चितवनको चेपा लगेर 12 गाउँलेले मुस्ताङ गए, 12 गाउँले मुस्ताङ गए। मुस्ताङका लोभीहरूले सताएर झन्डै मारे, सताएर झन्डै मारे। त्यहाँ एउटा मगमा वनभरिका, सुन्नुहोला, चितवनको चेपाले 12 गाउँले मुस्ताङ गए, चितवनको चेपा लगेर 12 गाउँले मुस्ताङ गए। सङ्खुवा सभाका लोभी, सङ्खुवा सभाका लोभीले सताएर झन्डै मारे, झन्डै मारे, सताएर झन्डै मारे, सताएर झन्डै मारे। त्यहाँ एउटा मगमा वनभरिका चना, वनभरिको चना गोरेर हाले, गोरेर हाले, चना गोरेर हाले, गोरेर हाले। त्यहाँ हाले, त्यही बेलामा रामे हाच्छिउ गर, त्यही बेलामा रामे हाच्छिउ गर। एकदम सजिलो। चितवनमा चेपाङ, चितवनमा चेपाङ, चेपाङ चितवनमा हैन। 12 गाउँले, 12 गाउँले मुस्ताङ, 12 गाउँले मुस्ताङ गए। कहाँ गए? 12 गाउँले मुस्ताङ गए। सङ्खुवा सभाका लोभी, सङ्खुवा सभाका लोभी अगाडि हामीले पढिसकेका थियौँ। सङ्खुवा सभाका लोभी ले सताएर झन्डै मारे, सताएर सतार, सताएर झन्डै मारे भनेको सताएर मोरे, मोरङ, सताएर मोरे झन्डै। एउटा मगमा वनभरिका, वनभरिका, वनभरिका मगमा भनेको मकवानपुरमा, मकवानपुरमा वनभरिका मारे। मगमा, एउटा मगमा वनभरिका चना, वनभरिका चना, एउटा मगमा भनेको मकवानपुरमा के छ? वनभरिका, वनभरिका, वनकरिका भन्ने जात हुन्छन् है। चना गोरेर हाले, चना के गरे? गोरेर हाले, चना गोरेर हाले, चना गोरेर भनेको चनारा भनेको गोर्खामा पाइन्छ। त्यही बेलामा रामे हाच्छिउ गर, त्यही बेलामा रामे हाच्छिउ गर, हायु हाच्छिउ गर्ने हायु हुन्छ, रामे, रामे छाप है। यसरी पढ्नु होला। नेक्स्ट, यति रहेछ आजको लागि। आजको लागि यो भिडियो कस्तो लाग्यो तपाईलाई सुझाव सल्लाह र प्रतिक्रिया दिनको लागि नभुल्नु होला। र यस्तै सूत्र बनाएर म सम्पूर्ण टपिक्सको भिडियो बनाएर आउनेछु। तपाईले कमेन्ट गर्नुभयो भने र तपाईलाई कुन टपिक्स अप्ठ्यारो लाग्छ म त्यो टपिक्सको तपाईलाई सूत्र बनाएर ल्याइदिनेछु। तपाईले राम्रोसँग टिपोट गरेर तपाईको भविष्य उज्जवल बनाउनुहोस् र केही समस्या भए हामीलाई कमेन्ट गर्नुहोस्, हामी त्यसको रिप्लाई दिनेछौँ। Thank you so much, thank you so much.